भुन्टी र भुपेन्द्रको सम्बन्ध विच्छेद हुन खोज्दा खोज्दै भुपेन्द्रले आफ्नी श्रीमती अबलाई अब कहिले दुःख दिँदिन भनेर माफी मागे। तर भुन्टीले माफी दिन खोजिरहेकै थिइन्, किनकि भुन्टीले पनि आफ्नो श्रीमानलाई डिभोर्स दिन चाहँदैनथिन्। तर सुकुमाया र टोकलेको सारा कुरा मान्दै गर्दा र उनीहरूले दिएको दुःख कष्टहरू सम्झिँदा भुन्टीलाई पनि डिभोर्स दिन भनी भित्रीबाट मन नभए पनि केही समय उनीहरूलाई सचेत गराउन र चेताउनका लागि मात्र भए पनि डिभोर्स दिने मन भने पक्कै थियो। तर भुपेन्द्रले माफी मागिसकेपछि झन्नै केस उल्टो पल्टियो, जसले उनीहरूलाई अर्थात् भुन्टीलाई उकास्यो। उनीहरू नै फस्लान् जस्तो भइसकेपछि भुन्टीले धेरै कुरा सोचिन्। मेरो कारणले उनीहरूको भविष्य बर्बाद हुन सक्छ र नकारात्मक तरिकाले मलाई उचालेको आरोप लाग्न सक्छ र यति ठुलो पोस्टमा भएकी र धेरै पावर भएकी मेरी सुकुमाया मितिनीको इज्जतसँग खेल्नु हुँदैन भन्ने भुन्टीलाई लाग्न। त्यसपछि भुन्टीले आफ्नो बचाउ नगरिकन भुन्टी र सुकुमाया र टोकलेको बचाउ गर्दै आफ्नो श्रीमानसँग डिभोर्स लिएर छुट्ने प्लान बनाइन्। सारा कुरा भइसकेपछि भुपेन्द्रले पनि आफ्नी श्रीमती छोडेर जाँदै गर्दा निकै रुँदै बाटो हेरिरहेकी थिइन् र भुपेन्द्र पनि रुँदै थियो। तर जसो तसो भुन्टीले डिभोर्स लिइसकेपछि आधा सम्पत्ति भुन्टीको नाममा आइसकेपछि केही समय पछाडि पुनः उनीहरूको मेलमिलाप गर्ने सुकुमायाको भने प्लान थियो र उता भुपेन्द्रका बालाई पनि यथार्थ कुरा बताइसकेकी थिइन्। अब यसरी भएन, भुपेन्द्रलाई चेताउनका लागि मात्र भए पनि भुपेन्द्रलाई एकचोटि डिभोर्स दिनु नै पर्ने भयो र उसलाई सम्झाउनु पर्ने भयो र त्यस पछाडि पुनः फेरि एक अर्कामा मेलमिलाप भने गराउनु पर्छ, त्यो तपाईँ हाम्रो काम हो भन्दै भनिसकेपछि भुपेन्द्रका बुवा पनि होमा हो मिलाउँदै सुकुमायाकै पक्षमा उभिए, किनकि छोराले गरेका ठुला ठुला गलतहरू धेरै थिए। त्यो भित्र पनि अब कसरी हुन्छ, आफ्नो छोरालाई सुधार्नुपर्छ र परिवारमा यस्तो नराम्रो काम हुनु हुँदैन भन्दै भुपेन्द्रका बाले पनि भुपेन्द्र र भुपेन्द्रका परिवार सबैलाई सम्झाउँदै डिभोर्स दिन बाध्य बनाए। तर सबै कुरा सकिँदासम्म पनि भुपेन्द्रको हातमा फुटेको कौडी नबस्दासम्म पनि ऊ भने पछि हट्न मानिरहेको थिएन, सारा घमण्ड गरिरहेको थियो। तर त्यो यथार्थ घमण्डहरूलाई पनि अन्त्य गर्दै उनीहरूले सीमा पार गरिसकेका थिए र घमण्ड पनि यति धेरै गर्दै थिए कि जुन कुरा सोचेकासम्म पनि थिएनन् उनीहरूले, त्यो सबै भइसकेपछि भुपेन्द्रको आँखामा आँसु रोकिएन र भुन्टीसँगका विगतमा बिताएका ती दिनहरू सम्झिँदै आँखाभरि आँसु बनाउँदै भुपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई छोड्न बाध्य बने। हो दर्शकवृन्द, अब के होला त?